नमस्कार, म सूर्य अवस्थी, करियर कोरियन भाषा युट्युब च्यानल हेरेर बसेका तपाई सम्पूर्णमा स्वागत छ। हामी यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछौँ, जुन तपाईहरूलाई अवगत छ। हामी पछिल्लो समय कोरियन भाषाको कोरियन व्याकरण पढिरहेका छौँ। हामी योभन्दा अघिल्लो भिडियोमा फाच्छिमका नियमहरू बुझेका थियौँ भने आज हामी त्यसै अन्तर्गत रहेर फारुम ख्युचिक उच्चारणका विधिहरू होइन ती सिक्नेछौँ। फारुम ख्युचिक तपाईहरूलाई म सिकाउनेछु, जसमा हाम्रो ग अगाडि आयो भने ख उच्चारण हुन्छ, द अगाडि आयो भने थ उच्चारण हुन्छ, अथवा चाहिँ हसँग कुन शब्द आयो भने साइलेन्ट हुन्छ। यी यस्ता कुराहरू अब तपाईहरूलाई म सिकाउनेछु। बिस्तारै हामी यी शब्दहरू उच्चारण गर्नु अनि हाम्रो यो अगाडि पछाडि आउँदा अथवा तल माथि लाग्दा कुन शब्द कहाँनिर कसरी उच्चारण हुन्छ भन्ने कुराहरू तपाईहरूलाई म सिकाउनेछु। ध्यान दिएर हेर्नुहोला। फारुम ख्युचिक, फारुम ख्युचिक उच्चारणका नियमहरू। हामी ग द ब ज जस्तो ग द ब ज यी अक्षरहरू सुरुमा आउँदाखेरि ख थ फ छ भनेर उच्चारण हुने गर्दछन्। कुनै पनि शब्दको अगाडि आए यी अक्षरहरू ग द ब ज कुनै पनि शब्दको अगाडि आउँछ भने यी अक्षरहरू ख थ फ छ भनेर उच्चारण हुने गर्दछन्। तपाईहरूले यसलाई एकदमै ध्यान दिएर सुन्नुहोला र याद पनि गर्नुहोला। यो नियमहरू हाम्रो सफ्ट हुन्छ, यसको उच्चारण चाहिँ एकदम सफ्ट हुने गर्छ सुरुमा आउँदाखेरि हैन। त्यसै गरेर हेर्नुहोला, ग द ब ज शब्दको सुरुमा आयो भने यिनीहरूको उच्चारण सफ्ट हुन्छ, अर्थात् ग ख भएर आउँछ, द थ भएर उच्चारण हुन्छ, ब फ भएर उच्चारण हुन्छ, ज छ भएर उच्चारण हुन्छ। यो कुराहरू तपाईले एकदमै केयर गरेर बुझ्नुपर्ने हुन्छ। ग द ब ज यदि शब्दको सुरुमा आउँछ भने यी ग द ब ज सफ्ट उच्चारण भएर ख थ फ छ भनेर उच्चारण हुने गर्दछ। ग द ब ज शब्दको सुरुमा आउँछ भने ख थ फ छ भनेर उच्चारण हुने गर्दछ। अब यसको उदाहरणहरू जस्तो खादा भनेको जानु हैन। अब यो हुनुपर्ने गादा हो, हामीले पढे अनुसार कन्सोनेन्ट भावल पढ्दाखेरि हामीले यसलाई ग भनेर पढेका छौँ, तर यो उच्चारण के हुन्छ भने खादा हुन्छ हैन। खादा, गादा नभएर खादा, जसलाई हामी जानु भन्छौँ। खादा भनेको जानु, खादा भनेको के हो त? जानु, खादा भनेको जानु। त्यस्तै गरेर खोगी भनेको मासु। अब यो उच्चारण हुनुपर्ने खासमा हाम्रो गोगी हो नि त, हामीले पढेको के हो? ग। यो त ग उच्चारण भएको छ पछाडि, तर अगाडि के भएको छ? ख उच्चारण हुन्छ, यसको खोगी हुन्छ। खोगी भनेको मासु हुन्छ। त्यसै गरेर हामीले बुझ्नुपर्ने कुरा, ग द ब ज शब्दको सुरुमा आउँछ भने यिनीहरूको उच्चारण ख थ फ छ भनेर हुन्छ भनेर हामीले यो फर्मुला याद गर्दा एकदमै बेस हुन्छ। त्यसै गरेर हाम्रो अन्य उदाहरणहरू हेरौँ। ग द ब ज शब्दको सुरुमा आउँछ भने ख थ फ छ उच्चारण भएर आउने गर्दछ। के हुन्छ त? ग द ब ज शब्दको सुरुमा आउँछ भने ख थ फ छ उच्चारण हुने गर्दछ। त्यसै गरेर ब खोदा भनेको हेर्नु, खोदा भनेको के हो त? हेर्नु हो। अब यहाँ बोदा नभएर फोदा उच्चारण हुने गर्दछ। जस्तो हामीले ब पढेका थियौँ, यहाँ पनि हामीले फारुम ख्युछिक भन्यौँ नि त, भने ब सुरुमा आउँदाखेरि ब को उच्चारण के भयो? फ भयो। त्यसैले फारुम ख्युछिक उच्चारणका नियमहरू, फारुम भनेको उच्चारण, ख्युछिक भनेको नियम, फारुम ख्युछिक उच्चारणका नियमहरू। त्यसै गरेर हाम्रो यो फोदा, फोदा भनेको हेर्नुहुन्छ, फोदामा ब सुरुमा आउँदाखेरि के भयो त? ब को सफ्ट उच्चारण भएर फोदा, ब को उच्चारण के भयो? फोदा। त्यसै गरेर छोसिम, ज उच्चारणमा छोसिम, छोसिम भनेको होसियार हुन्छ, होसियार। अब यहाँ हुनुपर्ने के थियो? जोसिम हुनुपर्ने थियो। हामीले पढे अनुसार कन्सोनेन्ट जुन हामीले पढेका थियौँ त्यसमा ज भनेर पढेका थियौँ, तर ज शब्दको सुरुमा आउँदाखेरि के उच्चारण हुन्छ? छ। त्यसैले के भयो? छोसिम। छोसिम भनेको के हो? होसियार, हैन? त्यसै गरेर थासी, थासी, थासी भनेको फेरि, हैन? यहाँ पनि अब द सुरुमा आउँदाखेरि के भयो त? थ उच्चारण भएर आयो, त्यसै भएर थासी, थासी भनेको फेरि। त्यसै गरेर थाम्बे, थाम्बे भनेको के हो? चुरोट, चुरोट। थाम्बे भनेको चुरोट। यहाँ पनि द सुरुमा आउँदाखेरि थ उच्चारण हुन्छ, अर्थात् the soft भएर उच्चारण हुँदाखेरि थ भयो, थाम्बे भनेर हामी यसरी यिनीहरूलाई उच्चारण गर्ने गर्दछौँ। तपाईहरूले बुझ्नुपर्ने कुराहरू ग द ब ज शब्दको सुरुमा आउँछ भने ख थ फ छ उच्चारण भएर आउने गर्दछ, अर्थात् ख थ फ छ उच्चारण हुने गर्दछ। के हुन्छ त? ग द ब ज शब्दको सुरुमा आयो भने ख थ फ छ उच्चारण हुने गर्दछ। त्यसै गरेर खासु, यसलाई खासु उच्चारण हुन्छ। खासु भनेको गायक। ग शब्दको सुरुमा आउँदा के उच्चारण भयो त? ख उच्चारण भयो। गासु नभएर खासु, खासु भनेको के हो त? गायक हो। त्यसै गरेर अब गायक गायिका हैन, दुईटै हुन्छ, गायक गायिका हैन, खासु भनेको गायक गायिका। त्यसै गरेर हैन फादा, यी शब्दहरू तपाईहरूले एकदमै कपीमा नोट गर्नुहोला, पछि पनि काम लाग्छन्, एकदमै काम लाग्छन् यिनीहरू। हाम्रो भर्ब जस्तै हुन् यिनीहरू हैन। भर्ब नभए नेपाली शब्दमा हामी वाक्य बनाउन सक्दैनौँ अथवा चाहिँ सिङ्गो वाक्यलाई बुझ्न सक्दैनौँ भने। त्यसै गरेर तपाईहरूले अब मिनिङ याद गर्ने दिनहरू पनि आइसके, तपाईले अब शब्द चिन्न सक्नुभयो, अब शब्द लेख्न सिक्दै हुनुहुन्छ, उच्चारण गर्दै चाहिँ गर्न सिक्दै हुनुहुन्छ भने तपाईले यी मिनिङहरू पनि एकदमै कपीमा नोट गरेर याद गर्न सक्नुहुनेछ। यी मिनिङहरू पछिसम्म तपाईले काम लागिरहन्छन्। अब फादा, फादा भनेको समुद्र, फादा भनेको के हो त? समुद्र। अब यहाँ पनि ब सुरुमा आएर ब सफ्ट उच्चारण भएर फ भयो, खादा भनेको समुद्र। त्यसै गरेर फेउदा, फेउदा भनेको के हो त? सिक्नु। फेउदा भनेको के हो? सिक्नु हो। अब यहाँ पनि ब सुरुमा आयो, ब सुरुमा आउँदाखेरि फ उच्चारण भयो, फ उच्चारण भएर फेउदा भयो, बेउदा नभएर के भयो त? फेउदा भयो। फेउदा भनेको के हो त? सिक्नु हो। त्यसै गरेर छाल, ज जको आयो छाल, छाल भनेको के हो त? राम्रो। छाल भनेको के हो? राम्रो, राम्ररी, राम्रो हैन। अब ज सुरुमा आउँदाखेरि जाल हुनुपर्ने हो नि त, यहाँ त जाल नभएर के भयो? छाल भयो। छाल भनेको के हो त? राम्रो अथवा राम्ररी हैन। त्यसै गरेर अब हाम्रो रहेको छ थोरो, थोरो, दोहोरो हुनुपर्नेमा थोरो भयो, किन? द अगाडि छ, द अगाडि आउँदा सफ्ट उच्चारण हुन्छ। थोरो, थोरो भनेको के हो त? बाटो। थोरो भनेको के हो? बाटो। हामीले बुझ्नुपर्ने कुरा, तपाईले फर्मुला बनाउँदा हुन्छ, फर्मुला लेख्दा हुन्छ, ग द ब ज, ग द ब ज, हाम्रो ग द ब ज चारवटा अक्षर यदि शब्दको सुरुमा आउँछ भने तिनीहरूलाई सफ्ट उच्चारण गरिन्छ, अर्थात् ख थ फ छ, गलाई ख, दलाई थ, बलाई फ र जलाई छ उच्चारण गरिन्छ। त्यसै गरेर द सुरुमा आउँदाखेरि थोरो, थोरो भनेको बाटो हुन्छ। त्यसै गरी हाम्रो रहेको छ छादा, छादा भनेको के हो त? सुत्नु। छादा, छादा भनेको के हो? सुत्नु हैन। अब यहाँ पनि ज सुरुमा आउँदाखेरि छ उच्चारण भएर आयो र यसलाई हामीले के भन्यौँ? छादा भन्यौँ। छादा भनेको सुत्नु हो। अब यतिसम्म हामीले पढिसक्यौँ भने ग द ब स ज एक आपसमा मिल्न गएमा के हुन्छ त? हामीले यो कुराहरू पनि सिक्न जरुरी छ। जस्तो ग द ब स ज, ग द ब ज, ग द ब स ज एक आपसमा मिल्न गएमा,
मिल्न गएमा, एक आपसमा मिल्न गएमा, अर्थात् क्रस भएमा, पछिल्लो कन्सोनेन्टको उच्चारण जस्तै हुने गर्दछ।
अब हाम्रो ग द ब स ज एक आपसमा मिल्न गएमा ग द ब स ज, अघि हाम्रो ग द ब ज थियो नि त, ग द ब ज मात्रै थियो। अब ग द ब स पनि आयो, ज एक आपसमा मिल्न गएमा अर्थात् क्रस भएमा पछिल्लो कन्सोनेन्टको उच्चारण क्रस हुँदाखेरि पछिल्लो कन्सोनेन्टको उच्चारण हाम्रो डबल कन्सोनेन्ट जस्तै हुन्छ। जस्तो हामीले ग क त फ स छ भनेर डबल कन्सोनेन्ट पढेका थियौँ, त्यसै गरेर ग द ब स ज एक आपसमा मिल्न गएमा अर्थात् क्रस भएमा पछिल्लो कन्सोनेन्टको उच्चारण डबल कन्सोनेन्ट जस्तै हुने गर्दछ। अब यसको उदाहरण हेरौँ हामी। ग द ब स ज, ग द ब स ज, जस्तो हामीले पढेका थियौँ क त प स च पढेका थियौँ नि त डबल कन्सोनेन्ट हैन। क त प स च। हामीले डबल कन्सोनेन्ट पढेका थियौँ हैन। हाम्रो ग द ब स च सुरुमा आयो भने यिनीहरूको उच्चारण हाम्रो के हुन्छ? क्रस भएर आयो अथवा चाहिँ यिनीहरू ठोकिएर आयो भने यिनीहरूको उच्चारण हाम्रो क त प स च जस्तै डबल कन्सोनेन्टमा उच्चारण हुने गर्दछ। जस्तै हामी यसको उदाहरण हेरौँ। जस्तो मक्ता, मक्ता भनेको खानु, खानु। अब यहाँ हाम्रो क्रस कुन भयो भने यहाँ म तपाईहरुलाई सजिलो हुने गरेर लेखिहालौँ क्रस, हैन, तपाईहरुले बुझ्नु होला। ग द ब स ज एक आपसमा तपाईको क्रस भएर आयो भने यिनीहरूको उच्चारण के हुन्छ? डबल कन्सोनेन्ट सरह हुन्छ। जस्तो मक्ता भनेको खानु, ग र द हाम्रो क्रस भयो भने मक्ता भनेको खानु भयो। त्यसै गरेर इप्ता, इप्ता भनेको लगाउनु, लगाउनु। इप्ता भनेको के हो त? लगाउनु, लुगा लगाउनु। त्यसै गरेर छात्ता, छात्ता, छात्ता भनेको के हो त? खोज्नु, खोज्नु। छात्ता भनेको के हो? खोज्नु। छात्तामा ज र द सँगै एक आपसमा क्रस भएर आएका छन् भने यसलाई हामी पछिल्लो, जुन पछिल्लो कन्सोनेन्ट हुन्छ नि, जस्तो जुन ठोकिएर आएको छ हाम्रो ब चाहिँ डबल कन्सोनेन्ट उच्चारण नभएर द उच्चारण हुन्छ। त्यसै गरेर पछिल्लो आउने यिनीहरू ग द ब स ज जुन क्रस भएर आउँदाखेरि पछिल्लो कन्सोनेन्ट मात्रै हाम्रो डबल कन्सोनेन्ट सरह उच्चारण हुने गर्दछ। कसरी भयो भने मक्ता गर्दाखेरि म ग ठिक छ अनि ता उच्चारण के भयो? मक्ता। क को पनि साइलेन्ट उच्चारण हुन्छ यहाँनिर, तर हुनुपर्ने यहाँ मक्दा हो। इप्ता हैन, इप्ता भनेको इप्ता लगाउनु। त्यसै गरेर छात्ता भनेको खोज्नु, छात्ता भनेको के हो? खोज्नु। त्यसै गरेर हाम्रो खुकजक, खुकजक, खुकजक भनेको राष्ट्र हुन्छ, राष्ट्र। खुकजक भनेको के हो त? राष्ट्र। अब खुकजकमा पहिला हामीले ग सुरुमा आउँदा ख उच्चारण हुन्छ भन्ने सिकिसकेका छौँ। त्यसै गरेर ग र ज एक आपसमा ठोकियो भने, एक आपसमा क्रस भयो भने यिनीहरूको उच्चारण डबल कन्सोनेन्ट जुन पछिल्लो के अरे अक्षर छ त्यसको डबल कन्सोनेन्टको जस्तै उच्चारण हुने गर्छ। त्यसै गरेर जलाई हामीले डबल कन्सोनेन्टमा च भन्ने गर्थ्यौँ, खुकचक, खुकचक, खुकचक हुने गर्दछ। यहाँ खुकचक भनेको के हो त? राष्ट्र हो। त्यसै गरेर फात्ता, फात्ता, फात्ता भनेको पाउनु, लिनु हैन। फात्ता ब सुरुमा आउँदाखेरि फ उच्चारण हुन्छ, the the cross भयो भने फात्ता पाउनु, फात्ता भनेको के हो? पाउनु। त्यसै गरेर मेकजु भन्ने छ हैन, मेकजु, मेकजु भनेको, मेकजु भनेको के हो? बियर, बियर। म सुरुमा चाहिँ आउँदा म नै उच्चारण हुन्छ, जस्तो ब आउँदाखेरि फ उच्चारण भयो त्यसरी हुँदैन। मेक्चु, मेक्जु भन्दाखेरि ग साइलेन्ट आदि उच्चारण भयो, यो जलाई चु भयो हैन। मेक्चु, मेक्चु भनेको के हो त? बियर हो। त्यसै गरेर इप्गु, इप्गु भनेको प्रवेशद्वार हुन्छ, प्रवेशद्वार। इप्गु भनेको के हो? प्रवेशद्वार। इप्गुमा ब र ग क्रसिङ हुँदाखेरि हाम्रो ग को उच्चारण क भएर आउँछ, त्यसैले इप्कु भनेको प्रवेशद्वार। तपाईहरूले यिनीहरूलाई एकदमै बुझ्नुपर्ने हुन्छ। हामीले उच्चारणका नियमहरू एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यी कुराहरू बुझ्न सक्यौँ भने पछि मात्रै हामीले भाषा राम्रो बनाउन सक्छौँ। त्यसै गरेर मैले तपाईहरूलाई अघि के पढाएँ भने ग द ब ज, ग द ब ज हैन, सुरुमा आउँदाखेरि ख थ फ छ उच्चारण भएर आउँछ भने, त्यसै गरेर दोस्रोमा मैले ग द ब स ज यी एक आपसमा क्रस भएर आयो भने यसको पछिल्लो आउने कन्सोनेन्ट भनेको डबल कन्सोनेन्ट जस्तै उच्चारण हुने गर्दछ। जस्तै अझै पनि इत्ता, इत्ता हैन, इत्ता, इत्ता भनेको रहनु, रहनु अथवा हुनु हुन्छ हैन। इत्ता भनेको रहनु अथवा हुनु हुन्छ। यसमा चाहिँ स र द, हाम्रो स र the crossing भयो। यो स र the crossing हुँदाखेरि हाम्रो स साइलेन्ट भयो र द हाम्रो तमा परिणत हुँदाखेरि इत्ता, इत्ता भनेको रहनु, इत्ता भनेको रहनु। त्यसै गरेर ओत्चाङ, त्यसै गरेर ओत्चाङ के हुन्छ? ओत्चाङ दराज, कपडा, कपडा राख्ने दराज हुन्छ। ओत्चाङलाई, ओत भनेको कपडा हो, जाङ दराज भइहाल्यो। यहाँ के भयो भने स र ज, स र ज एक आपसमा जुट्न गए, त्यसैले यसको च उच्चारण भयो, ओत्चाङ भन्ने हुन्छ। ओत्चाङ भनेको कपडा राख्ने दराज। ओके साथीहरू, हामीले आज दुईवटा नियमहरू सिक्यौँ। दुईवटा नियममा हामीले एउटा के सिक्यौँ भने ग द ब ज, ग द ब ज सुरुमा आउँदाखेरि यिनीहरूको ख थ फ छ उच्चारण हुने गर्दछ, उच्चारण हुन्छ। के हुन्छ त? ग द ब ज सुरुमा आयो भने ख थ फ छ उच्चारण हुन्छ। त्यसै गरेर ग द ब स ज कुनै पनि वाक्यमा, कुनै पनि शब्दमा यिनीहरू क्रसिङ भएर आयो, एकअर्कामा ठोकिएर आयो भने यिनीहरूको पछिल्लो कन्सोनेन्ट डबल कन्सोनेन्ट जस्तै उच्चारण हुने गर्दछ। जस्तो ग पछिल्लो कन्सोनेन्ट छ भने क हुन्छ, त्यसै गरेर द पछिल्लो कन्सोनेन्ट छ भने त हुन्छ, ब पछिल्लो कन्सोनेन्ट छ भने प हुन्छ, स पछिल्लो कन्सोनेन्ट छ भने च हुन्छ, त्यसै गरेर ज पछिल्लो कन्सोनेन्ट छ भने च हुन्छ। यसरी हामी यी नियमहरूलाई बुझ्नु आवश्यक छ। हामीले हारुम ख्योचिकलाई बुझ्नु अत्यन्त आवश्यक छ। आज पढाएको कुराहरू तपाईले घरमा एकदमै प्र्याक्टिस गर्नुहोला, थप शब्दहरू लेख्ने प्र्याक्टिस गर्नुहोला। अहिले त गुगलहरू, युट्युबहरू धेरै स्रोतहरू छ पढ्नको लागि, ती कुराहरू तपाईले त्यहाँ सर्च गरेर पनि भेट्टाउन सक्नुहुनेछ। आजको लागि भने भिडियो यति नै। अर्को दिन अर्को भिडियो लिएर फेरि आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। त्यसै गरेर भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।